श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र महिनाको 16 गते औँसीको दिन विनाशकारी भूकम्पको र सूर्यग्रहणको दिन। यो दिन महाअशुभ सङ्कटहरू, ठुल्ठुला घटनाहरू उत्पन्न हुने दिन हो र यो दिन चाहिँ सूर्यग्रहण पछिको समयमा अत्यन्त भयङ्कर अशुभ प्रभावहरू आउन सक्ने सम्भावना रहेको छ। र मैले 2081 सालको जुन चैत्र 16 गते लाग्दैछ यो सूर्यग्रहण महाअशुभ ग्रहणको दिन रहेको छ, जसका कारणले अत्यन्त अशुभ योगहरू बन्दैछन् र यस्ता अशुभ योगहरू बन्दै गरेको बेलामा अत्यन्त नराम्रा नकारात्मक प्रभावहरू विशेष गरेर आउनेछन्। र मैले तपाईँले घरमा यी चिजहरू अवश्य जलाउनुहोला, यी चिजहरू राखेर पोचा लगाउनुहोला, यो चिजको घरको कुना कुनामा चाहिँ तपाईँले अवश्य राख्नुहोला। के के चिजहरू राख्ने घरमा र के चिज राखेर पोचा लगाउने, के चिज राखेर स्नान गर्ने ग्रहणपछि र ग्रहणको समयभन्दा पहिला। र हामीलाई देशमा होस् विदेशमा होस् संसारको कुनै पनि क्षेत्रमा हुनुहुन्छ हजुरहरू, यो चिजहरू अवश्य पालना गर्नुभयो भने हजुरलाई चाहिँ भाग्य चम्कन्छ, ग्रहणको दोषहरू पनि तपाईँलाई लाग्दैन र नराम्रो नकारात्मक चिजहरू भूत प्रेत बाधाबाट पनि हजुरको रक्षा हुन्छ। मैले आज यो अत्यन्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु र यो भिडियो यति बेला पोखराबाट मैले तपाईँलाई सेयर गर्दैछु। सबैजनाले जति सक्नुहुन्छ तपाईँहरूले पनि सेयर, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। यो ग्रहणकाल तपाईँको नेपाल भारतमा छैन है, हजुरहरू भरम नरहनुहोला, किनकि लाग्न त दिउँसोको 2:21 लाग्दैछ र बेलुका पखको 6:14 तपाईँको समाप्त हुनेछ भनेको छ। तर नेपाल र भारतमा यो ग्रहण देखिँदैन भनेर ज्योतिष्य पञ्चाङ्ग निर्णयले यसलाई चाहिँ कुनै पनि प्रुफ गरेको छैन। त्यस कारणले भ्रममा नरहनुहोला, नेपाल भारतमा बार्ने कि नबार्ने भनेर। अब यहाँ पञ्चाङ्गले नै त्यो तपाईँको पात्रमा नराखेको कारणले हजुरहरूले बार्न पर्दैन, हजुरहरूको पूजापाठ धर्म कर्महरू गर्न रोकिँदैन। तर पनि मैले चाहिँ हजुरहरूलाई अब घरमा चाहिँ यी चिजहरू राख्नुहोला, यी चिजहरू राखेर नुहाउनुहोला, यी चिज राखेर तपाईँले घरमा पोचा लगाउनुहोला र यी चिजहरू जहाँ हुन्छ जसरी हुन्छ खोजेर भए पनि सूर्यग्रहणको दिनमा गर्नै पर्ने मैले लिएको छु। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा कल्याण गरून्, आँटेको ताकेको पूर्ण होस्। रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट केचारी यी सम्पूर्ण तपाईँका अन्त हुन् र भगवानको कृपा हजुरहरूलाई सदा सदा प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। 2081 साल चैत्र 1 गते तपाईँको लागि जुन चन्द्रग्रहण थियो त्यसपछिको ठिक समयमा अब चाहिँ तपाईँको 15 दिनमा चाहिँ यो सूर्यग्रहण लाग्दैछ। चैत्र नवरात्रि एक दिन पछाडि छन् र एक दिन अगाडि सूर्यग्रहण लाग्दैछ। यो समय तपाईँका 6वटा यस्ता अशुभ योग बनेका छन् जसका कारणले गर्दाखेरि यो सूर्यग्रहणको दुवै ज्योतिष्य शास्त्रमा धेरै नै महत्त्व छ। र यो ग्रहण 12 घन्टा अगाडि लाग्ने जहाँ जहाँ लाग्दैछ त्यस्तै नेपाल भारत छोडेर अन्य देशहरूमा मैले धेरै भिडियोहरूमा भनेको छु, नेपालमा भारतमा छैन। सूर्यग्रहणको समय तपाईँको लागि विशेष गरेर दिउँसोको 2:21 सुरु भएर बेलुका पखको 6 बजेर तपाईँको 16 मिनट 21 मिनटमा समाप्त हुनेछ। 3 घन्टा 53 मिनटको हुनेछ र यो दिनमा चाहिँ तपाईँको लागि यो ग्रहण विशेष गरेर नेपाल भारतमा नदेखिने र सूतक लागू नहुने र मान्यता नहुने र आफूले शुभ कर्म शुभ कार्यहरू गर्न धार्मिक कार्यहरू गर्न कुनै पनि प्रतिबन्ध छैन भनेर पञ्चाङ्गले तपाईँको लागि त्यस्तो पनि देखिन्छ है। र अर्को पात्रोमा पनि यो ग्रहणको कुनै पनि योगहरू देखिँदैन, ग्रहणमा तपाईँको त्यो पात्रहरूले राखेकै छैन। अनि त्यसपछि चाहिँ अब यो सूतककाल भनेको के हो भन्दाखेरि जस्तै विदेशहरूमा लाग्दैछ 12 घन्टा अगाडि नै सूतक लाग्छ र त्यो ग्रहण समाप्त भएपछि पनि यो सूतक अवधि कुनै शुभ कार्य गरिँदैन भनेर बताइएको छ है। 29 मार्च 2025 को र यही 2081 साल चैत्र 16 गते एक साथ तपाईँको लागि शनि पनि त्यही राशिमा औँसीको दिन पनि परेको भयो। सूतक अवधि के के गर्नु हुँदैन भन्दाखेरि खाना खानु हुँदैन, देवी देवतालाई पूजा गर्नु हुँदैन, यात्रा गर्नु हुँदैन, जुन जुन देशमा लाग्छ त्यो देशहरूमा है। र कुनै पनि नयाँ कामहरू सुरु गर्नु भएन। ग्रहणकालको समयमा मन्त्र जप गर्नु पर्यो, स्नान आदि ग्रहणपछि गर्नु पर्यो, गरिब दुखीहरूलाई दान दिनु पर्यो। ग्रहणको प्रभावले विभिन्न राशिहरूलाई नकारात्मक प्रभाव पार्छ, केही नकारात्मक प्रभाव नकारात्मक अप्ठ्यारो परिस्थितिहरू ल्याउँछ। साथमा चाहिँ ग्रहणको समयमा सूर्यलाई नहेर्ने, ग्रहणको समयमा खाना नखाने, ग्रहणको समयमा यात्रा नगर्ने, नसुत्ने र यसै गरी यो चिजहरू आफूले ध्यान दिनुपर्ने हुन्छ। अब मैले 2081 साल चैत्र 16 गते लाग्न गइरहेको ग्रहणको दिनमा सम्पूर्ण गुरु बुबा आमा पूजनीय दाजुभाइ दिदीलाई के भन्छु भने सबभन्दा तपाईँ पहिला बिहान ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्तमा उठिसकेपछि तपाईँले थोरै कुश, जौ, तिल, गङ्गाजल गाईको दुध आदि राखेर थोरै बेसार फिटकिरीको पानीहरू तपाईँले एउटा सफा बाल्टीमा बनाएर साबुन नलगाइकन यो दिनमा सरर शरीर पखाल्ने, नुहाउने, ब्रह्म मुहुर्तमा उठ्ने या तपाईँले कुनै नदी कुनै तीर्थहरूमा गएर नुहाउने। त्यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो दैनिक रूपमा सूर्यलाई जल चढाउने, सूर्यलाई ध्यान गर्ने, पूजापाठ दैनिक रूपमा जो बिहानमा ग्रहणभन्दा पहिला जो गर्नुहुन्छ त्यो गर्ने। त्यसपछि चाहिँ तपाईँको लागि सबभन्दा पहिला त घरमा बिहान र बेलुका ग्रहण सकिएपछि यी दुई काम चाहिँ अवश्य गर्नुपर्छ है। तपाईँले चाहिँ एउटा कुरा के गर्नु पर्यो भने सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले अलिकति एक पाउ जति फिटकिरी लिनुहोला। घरको जतिवटा कोठाहरू कुनाहरू छन् त्यतिका कागतीहरू एक कुन्टा कागती भए पनि घरमा तपाईँले राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँले चाहिँ थोरै त्यो ढिकावाला नुनहरू जुन पाउनुहुन्छ त्यो नुन, फिटकिरी, तपाईँले लौङको 3-3 पिस लौङ राखेर तपाईँले एउटा कालो कपडामा बाँधेर तपाईँले घरको कुना कुनामा चाहिँ फिटकिरीको टुक्रा लौङसित नुनसितै सँगसँगै राखिदिनु होला। बिहानमा तपाईँले बिहानैमा राखिदिनु होला, घरको चारै दिशातिर राखिदिनु होला। घरको अझ घरलाई नै कवच गर्न चाहनुहुन्छ, घरमा कुनै भूत प्रेत बाधाहरू त्यो ग्रहणको समयमा प्रवेश नगरोस् भनेर चाहनुहुन्छ भने त्यस घरमा तपाईँले बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर तपाईँले घरको चार दिशामा चारवटा कालो कपडामा बाँधेर तपाईँले चाहिँ घरको चारै दिशातिर चाहिँ त्यो टुक्राहरू त्यसरी दबाएर राखिदिनु भयो या कालो कपडामा पोको पारेर राखिदिनु भयो र ग्रहणपछि त्यसलाई सकिएपछि कुनै नदीमा लगेर बगाइदिने, पछाडि फर्केर नहेर्ने। अर्को कुरा चाहिँ ग्रहणभन्दा पहिला तपाईँले थोरै फिटकिरी, थोरै नुन राखेर तपाईँले थोरै कपुरको पाउडर राखेर घरमा चाहिँ सर्लक्क पोचा लगाउने। यो लगाइसकेपछि के हुन्छ भने कपुरले नेगेटिभ र नकारात्मक ऊर्जाहरू आउँदैन, पितृहरूको अशुभ प्रभावहरू पनि पर्दैन र पितृहरू रुष्ट छन् भने भूत प्रेतहरूको आक्रमण बढी हुन्छ। त्यसकारणले गर्दा कपुर थोरै राख्ने, फिटकिरी थोरै राख्ने, थोरै नुन राख्ने र सर्लक्क घरमा चाहिँ तपाईँले ग्रहणभन्दा पहिले बिहानमा विदेशमा हुने स्वदेशमा हुनेहरूले जे जे चिज छ, यदि कपुर तपाईँको पाइएन, लौङ तपाईँको के अरे नुन पाइएन, फिटकिरी पाइएन भने एउटा मात्रै चिज पाइए पनि तपाईँले घरमा पूर्ण रूपमा पोचा लगाउने है, त्यो गर्ने। अनि घरमा चाहिँ तपाईँले चारै दिशातिर कागतीको टुक्राहरू राखिदिनु होला, एक कुन्टा कागतीहरू राखिदिनु होला, चार दिशामा घरलाई कभर गर्नुहोस्, किनकि यो ग्रहण एकदमै खतरनाक छ, भयङ्कर खतरनाक छ। त्यसकारणले गर्दाखेरि अर्को चाहिँ घरको कुना काप्चामा रुममा चाहिँ फिटकिरी बाँधेर तपाईँले त्यसरी राखिदिनुहोस्। त्यति गरिसकेपछि यो ग्रहणको जुन अशुभ प्रभावहरू, जुन भूत प्रेत बाधा बिगार गर्ने तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले पनि तपाईँको घरलाई चाहिँ केही गर्न सक्दैनन्। अर्को कुरा चाहिँ जब बिहान यति गरिसकेपछि बेलुका जब ग्रहण सकिन्छ, ग्रहण सकिएपछि तपाईँले चाहिँ पहिला त के गर्नु पर्यो, घरमा सर्लक्क बढार्नु पर्यो। त्यो जुन तपाईँले कालो कपडामा फिटकिरी लौङ नुन राखेर बाँध्नु भएको छ त्यसलाई चाहिँ कुनै नदीमा लगेर बगाइदिने है, कोही खोलामा लगेर बगाइदिने, पछाडि फर्केर नहेर्ने, कागतीलाई पनि उठाएर लगेर फालिदिने। अनि त्यसपछि घरलाई चाहिँ सर्लक्क सफा गर्ने, बढार्ने। बढारिसकेपछि चाहिँ तपाईँले के गर्ने भने एक मुठी नुन हाल्नु होला, एक मुठी फिटकिरी राखिदिनु होला र त्यसमा चाहिँ थोरै कपुर अनि लौङको धुलो, तपाईँलाई थाहा छ लौङ, अलिकति लौङ मिचेर लौङको धुलो हालिदिनुहोस्। यी तीन चिजहरू हाल्नुहोस्। त्यसपछि चाहिँ तपाईँको यो चार भयो। अनि अझ एक चिज चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले थोरै त्यसमा तपाईँले चाहिँ तिलहरू मिसाइदिनुहोस्, थोरै तिलहरू मिसाइदिनुहोस्, त्यसलाई त्यो गरे नि हुन्छ। नभएदेखि तपाईँले चाहिँ कपुर, फिटकिरी, नुन अनि त्यसपछि चाहिँ लौङको पाउडरहरू मिचेर त्यो हालेर तपाईँले सर्लक्क घरमा कुचो लगाइसकेपछि त्यसलाई आसपास सबै तपाईँले चारै दिशातिर कुना काप्चाहरू पुछिदिनुहोस्। पुछिसकेपछि तपाईँले घरमा चाहिँ लोबान धुप, कपुर, लौङ, दालचिनी, तेजपत्ता, गाईको गोबर, जुन गाईको गोबर सुकेको गोबर अनि गाईको घिउ मिक्स गरेर यी सबैलाई एउटा धुपहरूमा लिएर तपाईँले ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः भनेर सर्लक्क घर घरमा धुवाउनुहोस्। मान्छेको परिवारको शरीरमा पनि यसरी घुमाइदिनुहोस् त्यो धुपौराले। जति पनि नकारात्मक ऊर्जाहरू, शक्तिहरू जति पनि छ ती सब नाश भएर जान्छ। र अर्को कुरा, जो घरमा रोगी बिरामी हुनुहुन्छ, कोही हुनुहुन्छ भने पनि एउटा कागती लिनुहोला। प्रत्येक व्यक्तिको जतिवटा हुनुहुन्छ व्यक्तिहरू त्यति घर परिवारका व्यक्तिका लागि अझ कसैले कसैले बिगार गरेको छ कि कसैले केही गरिदिएको छ कि, यो ग्रहणको कालमा त धेरै नराम्रा चिजहरूको वृद्धि हुन्छ। त्यसकारणले प्रत्येक व्यक्तिको शिरमा चाहिँ कागतीहरू घुमाएर त्यसलाई पनि बाहिर लगेर फालिदिनु होला र घरलाई बढार्नुहोस्। अनि त्यसपछि चाहिँ हजुरहरूले त्यति गरिसकेपछि अब स्नान गर्ने कुरामा तपाईँले बेलुका पखको समयमा 3 पिस जति कपुर हाल्नुहोला, त्यसमा थोरै जौ राख्नुहोला, तिल राख्नुहोला, सर्सिम राख्नुहोला, थोरै पर्फ्युमहरू राख्नुहोला अनि इत्रहरू पाइयो भने इत्रहरू राखिदिनु होला।
र त्यसमा थोरै दुधहरू मिक्स गरेर तपाईँले मजाले त्यसलाई चाहिँ स्नान गर्नुहोस्, गङ्गाजलहरू मिसाएर स्नान गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले अनि बल्ल घरलाई चाहिँ धुपहरू देखाइसकेपछि स्नान गरिसकेपछि तपाईँको जीवनमा जति पनि बिगार गरेको छ, नकारात्मक ऊर्जाहरू छ, कसैले दुःख दिएको छ, बाधा दिएको छ, कसैले केही गरेको छ भने पनि ती चिजहरूबाट तपाईँ चाहिँ प्रत्यक्ष रूपमा मुक्ति पाउनुहुनेछ। घरमा राम्रो हुनेछ, ग्रहणको दोषको प्रभाव पर्ने छैन। र यो ग्रहणकालमा चाहिँ तपाईँको गर्भवती महिलाहरूले बाहिर निस्कनु भएन, घाममा देखिनु भएन, कुनैले खानपिनका कुराहरू गर्नु भएन। यी कुराहरू त मैले सबै भिडियोमा बताउँदै आएको छु। यति कामहरू हजुरले गर्नुभयो भने यो दिनमा चाहिँ तपाईँको जीवनमा एकदमै राम्रो उन्नति, प्रगति, समृद्धिको वृद्धि हुन्छ। किनकि यो दिनमा चाहिँ शनि पनि यहीँ प्रवेश गर्दै हुनुहुन्छ, राहु यहीँ छ, केतुको दृष्टि पनि छ पूर्ण रूपमा। यस्ता 6वटा अशुभ योगहरू बनेका छन्, मैले तपाईँलाई बताइसकेँ। 5 राशिको लागि निकै कष्ट छ। यो सूर्यग्रहणको योगमा सूर्यग्रहण, चन्द्रग्रहण, पिचास योग, विष योग, शनिचर औँसी योग, अनि त्यसपछि चाहिँ तपाईँको षष्ठ ग्रही योगहरू परेको छ। यो एउटा अशुभ योग हो, एकदम नराम्रो योग हो। यसका कारणले गर्दाखेरि यी योगबाट बच्नका लागि हामीले यी कार्यहरू अवश्य गर्नुपर्छ। घरमा कपुर बाल्ने, हनुमान चालिसाको पाठ गर्ने, विभिन्न हामीले दान पुण्यहरू गरिदियो भने हाम्रो जीवनमा एउटा राम्रो पोजिटिभ एउटा स्थितिहरू आउँछ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरमाझ फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले मलाई प्रत्यक्ष रूपमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।